जनताको आवाज राख्दाखेरि खिसीट्युरी गरिन्छ, उडाइन्छ होइन। अहिले मैले बोल्दै गर्दाखेरि पनि केही सांसदहरूले के बोलिरहेको भनेर बोल्न थालिसकेको थिएँ, त्यो सुन्दै सुनिरहेको छैन के। मैले मेरो लागि त बोलिरहेको छैन नि होइन, जनताको आवाज बोलिरह भने
अनि खास गरेर राजाप्रति नै तपाईँको धारणा चाहिँ के छ स्पष्ट भन्नुहोस्।
होइन। पार्टीको दस्तावेज अनुरूप त्यो हो पार्टीको लाइन, एकदम क्लियर छ। यसमा चाहिँ नि मैले सबै सम्पूर्णलाई राष्ट्र भेलामा जुन सभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो, हाम्रो जलेश्वरको प्रस्तावना छ, त्यसको 10 पेजको व्याख्या छ, त्यो नै पार्टीको आधिकारिक लाइन हो।
तर अब गणतन्त्रले धानेन, अब चाहिँ नि फेरि राज संस्था सहितको लोकतन्त्र खोजिरहेछ भन्ने कुरा आइरहेछ कि।
पात्र, म पात्रमा जान्छु र म नियतमा जान्छु होइन। तपाईँको जुनसुकै व्यवस्थामा पनि यही पात्रहरू, यही नियतका पात्रहरू आउने हो भने चेन्ज त केही हुँदैन नि होइन र। हामीलाई चाहिएको परिवर्तन हो। मेरो प्राथमिकता मेरो युवाहरूको लागि देशमा बसी खाने वातावरण बनाउने हो। त्यसको लागि हामीले राइट क्वेसन, राइट प्रश्न सोध्नुपर्छ। यही पात्रहरू रिपिट हुने हो भने कुनै पनि व्यवस्थाले रिजल्ट दिँदैन।
अन्तिम एउटा प्रश्न, तपाईँहरूले मिसन 84 भन्नुहुन्छ, मिसन 84 त टाढाको कुरा हो, 84सम्म हामी पुग्छौँ कि पुग्दैनौँ त्यति भन्नुहोस्।
अब यो त पटक पटक सदन विघटन गर्नुभएको मान्छेलाई सोद्धा बेटर होला होइन। र मैले फेरि रिपिट गरेँ, जनताको आक्रोशको चरम सीमा छ, यो जुनसुकै दिशा पनि जान सक्छ भनेर मेरो व्यक्तिगत विश्लेषण हो। जनताको समस्यालाई सम्बोधनै गरिदिँदैनन्, सम्बोधनै गरिदिँदैनन्, त्यही खिचेट्युरी गरिदिन्छ, सक्यो होइन। अनि यसले त एउटा रूप लिन्छ,
बङ्गलादेशको हाल त हुने।
नहोस् नहोस् भन्ने हो। त्यो समय त्यही नहोस् भनेर म हरेक दिन चिच्याउँछु यो सदनमा। त्यो समय गुमाउन नेपालले सक्दैन के, साँच्चै सो समय छैन।
तपाईँ र सभामुखको चाहिँ के ग्रह दशा केही नमिल्या हो, त्यो केही गरी मिलाउनु पर्ने देखियो क्या। त्यो फेरि एकचोटि होइन, पटक पटक यस्तो भइरहेको छ।
यहाँ ल्याएर पूजा गरौँला, Don't worry. होइन, यस्तै छ। नयाँ आवाजहरूलाई, नयाँ अभ्यास गर्न खोज्नेहरूलाई यो स्वाभाविक हो होइन। भन्छ नि चारवटा स्टेज छ, अहिले थर्काउने स्टेजमा हुनुहुन्छ, पछि गएर स्वीकार्यको स्टेजमा जानुहुन्छ, त्यही नै हुन्छ। त्यसलाई यति धेरै सिरियसली नलिउँ।
स्वर्णिमले भने जस्तै चारवटा स्टेज होइन। अनि नै त्यो बेला दादागिरी नै भन्नुभयो, आज फेरि तपाईँहरूको पर्यो एक हिसाबले। अनि यो चाहिँ परिरहन्छ जस्तो छ, यो रमाइलो फेरि संसदको रमाइलो नि होला।
अब थाहा छैन, त्यो त त्यो ममा उहाँकोमै हुन्छ होला, किनभने अरू सांसदहरूले जसरी मैले पनि त्यति नै समय लिएर आफ्नो विचार राखेर म मेरो प्रस्ताव लिन्न, यो कारणले लिन्न, फिर्ता लिन्न भनेर भनेको हो।
फिर्ता लिनु।
त्यो उहाँले मलाई कम्प्लिट गर्न दिनु भएन। तर यो एउटा सांसदको समस्या होइन, यो कस्तो हो भन्दाखेरि 40 लाखभन्दा बढी सहकारी बचतकर्ताहरूको कुरा हो। उहाँहरूले, सहकारीहरूले रियल स्टेट ब्रोकरको रूपमा अहिले काम गरिरहेछ, कम मूल्यमा लिलामी गरिरहेछन् होइन। एउटाको त उदाहरणै दियो, 14.5 करोडमा दिन आएकोमा नलिकन 12 करोडमा लिलामी गर्यो भनेर होइन। त्यसपछि उहाँहरूले फेरि होइन, उहाँले दुईचोटि आन्दोलन गरेर एकतालि आमरण अनसन गरेर त्यो तोड्यो, त्यसपछि दोस्रोचोटि पनि आन्दोलन गरेपछि फेरि सहमति गर्यो। अब फेरि यो अध्यादेश आइसकेपछि यो भएन भनेर फेरि चैत्र कति 17 गते फेरि अर्को आन्दोलनको घोषणा गरिरहेछन्। यो भनेको त सरकारले सुन्नु पर्यो नि होइन, आवाज सरकारले सुन्नु पर्यो, सदनले फेसिलिटेट गरिदिनु पर्यो, सभामुखले सुनाइदिनु पर्यो सरकारलाई। किनभने सांसदको काम त सरकारलाई जवाफदेही बनाउने पनि हो। जनता खुसी छैनन् भन्ने कुरा त मैले यता नसुनाए जनतालाई त भित्र आउन दिन्न, बार लगाइरहेको हुन्छ होइन। भनेपछि कसले सुनाउने त, यो समस्या छ।
अब अर्को कुरो, यो सरकार कसरी बन्यो भने दुई तिनवटा कुरा छ कि एउटा चाहिँ स्थायित्वका लागि, अब संविधान संशोधन भनेको छ त्यो पनि स्थायित्वसँगै जोडिन्छ। अर्को भनेको सुशासनका लागि सेवा प्रवाहमा तीव्रता दिनु पर्यो, असन्तुष्टि छ, मान्छेहरूमा आक्रोश छ भन्ने कुराहरू भनेर अब चाहिँ ठुला दुई दल त्यसरी मिले, कङ्ग्रेस र एमाले होइन, त्यसरी चाहिँ बनेको छ। यो सरकारमा गणपूरक सङ्ख्या घरि गणपूरक सङ्ख्याको समस्या देखा पर्छ, घरि मन्त्री आइदिनुहुन्न र बैठक स्थगित गर्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू त नयाँ हुनुहुन्छ।
यो एकदम अचम्मको कुरा छ होइन। अर्कोचोटि पनि गणपूरक सङ्ख्या पुग्दैन, हामी नियमापति गरौँ भनेको थियो होइन, यताउतै हुन्छन्, घन्टी बजेपछि आउँछन्, तपाईँहरूले 3 मिनट बर्बाद गरिदिनुहुन्छ भनेर यो सचेतकहरूको कुराकानीमा भएछ होइन। तर यो खास चाहिँ के हो भन्दाखेरि एउटा सांसदले आफ्नो विषयवस्तु प्रस्तुत गर्दै गर्दाखेरि त्यो तर्कले म कन्भिन्स हुन्छु कि हुँदैन, त्यो तर्क मैले मिस गरेको छ कि छैन भन्ने सुन्ने हो नि त होइन। आएर हाजिर मात्रै गरेर गएर त भएन होइन। त्यो ढ्यापढ्याप मात्रै गर्नको लागि त हामी सांसद भएको होइन।
होइन,
त्यसैले पहिलो त यसमा समस्या छ। दोस्रो यो व्हिप I think जारी गरेको छ होइन। अब अर्को 15 मिनटपछि अर्को बैठक चलाउने रे, अनि त्यो बैठकमा यो सबै विधेयकहरूमा चाहिँ नि सैद्धान्तिक छलफल गर्ने रे, जबकि तपाईँहरूले नै रिपोर्ट गर्नुभएको हो होइन। यसको अध्यादेशको बारेमा चाहिँ नि कसैले केही पनि कुरा बाहिर नबोल भनेर व्हिप जारी गरेको छ, निर्देशन दिएको छ। भनेपछि यो सैद्धान्तिक छलफल त देखावटी मात्रै भयो। त्यसपछि 72 घन्टाको यो क्लक सुरु हुन्छ। त्यो क्लक सुरु भइसकेपछि त तपाईँले 5वटा यति धेरैवटा विधेयकहरूमा अध्यादेश मार्फत र अहिले प्रतिस्थापन विधेयकमा यो ह्युमेनली पोसिबल छैन नि होइन। अनि यो यसरी मिलेन, यसरी राम्ररी कानुन बन्दैन भन्यो भने जहिले पनि एउटा एकदम मिठासपूर्ण तपाईँहरू जस्तो के भन्छ मेहनती मान्छेहरू ब्ला ब्ला भनेर कुरा भनिदिनुहुन्छ होइन। तर त्यो कस्तो भन्दाखेरि तपाईँहरूले काम गरेन भन्दा अहिले आएको सुशासन सम्बन्धीको 7 दिनभित्र निर्णय गर्नुपर्ने होइन। भनेपछि यो अध्यादेश जारी भएको कति दिन भयो अब? भनेपछि नेपाल गभर्मेन्टको म्याक्सिमम इफिसियन्सी यही हो त, यही हो त, यसबाट हामी खुसी हुनुपर्ने, यो त गफ भयो नि होइन।
त्यही भएर
भनेपछि अहिले अब सैद्धान्तिक छलफल हुन्छ। म सोचिरहेको छु क्या यो अध्यादेशमा विरोधको सूचना, अस्वीकारको सूचना राख्यो, विरोधको प्रस्ताव राख्यो। पहिला अध्यादेशकोमा विरोधको सूचना राख्दाखेरि प्रतिस्थापन विधेयकमा चेन्ज गरेर ल्याउँछु भनेको केही चेन्ज गरेर ल्याएनन्। भनेपछि त सबै एकदमै देखावटी रहेछ होइन। अनि यस्तो गरी देखावटी रूपमा जो काम गर्छु भन्ने सांसदहरू आछन् उसलाई थकाउने हिसाबले अथवा उसलाई गलाउने हिसाबले, उसलाई होच्याउने हिसाबले जुन काम गरिन्छ त्यसबाट त जनताले चाहिँ खास के बुझ्ने त? जनताले खास सिरियसली के बुझ्ने के? मैले मेरो मतको मलाई सेवा गर्नुपर्ने राज्यले सिरियसली लिएको छ कि छैन भन्ने प्रश्न आउँछ नि। सो यो चाहिँ नि खास ठुलो गहन रूपमा सोच्नुपर्ने विषय हो।
यो गणपूरककै सवालमा यद्यपि दुई तिहाईको सरकार हो, सरकारले पुर्याउनु पर्ने हो, त्यहाँ आफूले ल्याएका बिजनेसहरू पारित गराउने त्यो दायित्व सरकारको। तर कतिपय अवस्थामा आरोप के पनि लाग्छ भने प्रतिपक्षका सांसदहरू पहिला सल्लाह गरेर बाहिर निस्किने अनि गणपूरक सङ्ख्या छैन ठक्क गन्ने त्यो गर्छन् भनेर पनि भन्ने गरेका छ। फेरि संसदलाई सफल तुल्याउने दायित्व त यहाँहरूको पनि हो। फेरि सरकारले आफ्ना कामहरू सरकारबाटै मन्त्री परिषदबाट ल्याइहाल्छ, संसदलाई अझ प्रभावकारी बनाउन त यहाँहरूको पनि भूमिका हो। तपाईँहरू चाहिँ कहिलेकाहीँ ठ्याक्क बाहिर गएर सङ्ख्या कम पुर्याउने अनि गर्ने काम त तपाईँहरूले नि गर्नु भएन नि भन्ने,
यस्तो के सरकार सत्ता पक्षको सदन प्रतिपक्षको भनेर स्वर्गीय दमननाथ ढुङ्गालले भन्नुभएको थियो होइन।
त्यो हाम्रै परिभाषा हो। फेरि हो,
प्रधानमन्त्रीज्यूले यसलाई के गरेर व्याख्या गर्नुभयो त्यो उहाँको सम्बोधनमा तपाईँले सुन्न सक्नुहुन्छ। सभामुखज्यूले एउटा सांसदलाई कसरी व्यवहार गर्नुहुन्छ, आकस्मिक समय लिन जाँदा कसरी व्यवहार गर्नुहुन्छ, यो यहाँहरूले यो त सर्वविदित छ होइन। सांसद सदनलाई भाइब्रेन्ट बनाऊ, त्यो भाइब्रेन्ट बनाऊ भनेको जनताको विभिन्न समस्याहरूलाई राखौँ, त्यो समस्याको उत्तर मागौँ होइन। हिजो पनि प्रश्न त सोधेको हो, चारैवटा शिक्षा सम्बन्धी प्रश्न सोधेकै हो, तर त्यसको उत्तर त कहिल्यै आउँदैन होइन। भनेपछि यो मेहनत गर्छु भन्दाखेरि पनि सदन भाइब्रेन्ट बनाउँछु, जनताको समस्या म राख्छु र जनता सरकारलाई जवाफदेही बनाउँछु भन्दाखेरि जब त्यसको कप्तान प्रधानमन्त्रीज्यूले नै यो सदन प्रतिपक्ष गयो भने सदनको सांसद कहाँ जाने त भनेर त्यस्तो ओझ सदनको घटाइदिनुहुन्छ, अपहेलना गर्नुहुन्छ भने यसबाट निकास आउँछ र भन्ने क्वेसन चाहिँ नि धेरैजनालाई लागेको छ।
यो त सरकार नि सरकारकै भयो, सदन नि सरकारकै भयो होइन।
त्यस्तै रूपमा प्रस्तुत भइरहेछ त, किनभने मन्त्रीहरू समयमा आइदिनुहुन्न, सांसद, सत्तापक्षका सांसदज्यूहरू छलफलमा बसिदिनुहुन्न। यसलाई कसरी परिष्कृत, यो सरकारको मात्रै प्रतिपक्षको मात्रै भन्दा पनि हरेक सांसदले त यो विधेयकलाई म राम्ररी गर्छु, यसलाई राम्रो गर्छु, जनताको पर्सपेक्टिभ ल्याउँछु भन्ने हो नि त होइन। त्यो स्पेसै नदिने हो भने त गाह्रो भयो नि त
सांसद त जनताको जतापट्टिको भयो नि, उत्तरदायित्व जवाफदेहिता त त्यतैको छ, त्यो बुझिएन।
जनताको। यो गाह्रो छ हजुर। अहिलेको जुन तरिकाको दुई तिहाईको आडम्बमा दुईटा दल चल्या छ, सरकार चल्या छ, यो डेन्जरस छ, यो साँच्चै डेन्जरस छ है। हस्,
धन्यवाद। अनि एउटा त्यो अस्तिको पनि जोडिहाल्नु, म हिजो आएको थिइनँ त्यही भएर।
ए यो त्यो त्यो त्यो
जस्तो कि अहिले जुन किसिमले
अर्को घन्टी बज्यो फेरि।
घन्टी लाग्यो
सदनमै पनि राजावादीहरूलाई लिएर बडो चर्चा चुलिएको छ, खास गरेर अस्तिको स्वागत सभालाई लिएर जुन किसिमको त्रास फैलिएको छ, रासोपा चाहिँ त्यसबाट कतिको प्रभावित भएको छ? किनकि नेकपा एमाले, माओवादी र चाहिँ नि कङ्ग्रेसको त हामीले एउटा चाहिँ रोकी कराई सुनिसक्यौँ, तपाईँहरूलाई चाहिँ त्यसले कतिको घात पुर्याएको छ?
होइन। यसलाई घात पुर्याउने अनघात पुर्याउने भनेर यो तरिकाले विश्लेषण हामीले गरेका छैनौँ होइन। हाम्रो दस्तावेजहरूमा एकदम क्लियर छ हाम्रो लाइन के हो भन्नु। तर यो आज मैले रोस्ट्रमबाट पनि बोलेको हो, जनताको आक्रोश सडकमा छ, यो आक्रोशलाई सम्बोधन गर्नुपर्छ भनेर मजाले प्रखर वक्ताले विभिन्न भाषा विभिन्न अङ्ग्रेजीका फ्यालेसिजहरू प्रयोग गरेर चाहिँ नि बोल्नुहुन्छ होइन। तर यही आक्रोश त 79 सालमा जनताले ब्यालेट बक्सबाट दिएको थियो नि होइन। हामी हौँ, तपाईँहरूले मलाई त पहिला चिन्नु हुँदैन थियो, म सदनमा आएँ किनभने जनताले ल जाऊ, म यस्तो रिसमा छु, गएर गर, मेरो आवाज बोल भनेर पठाएको हो। त्यो आवाजलाई जुन तरिकाले अवहेलना यहाँ गरिएको छ होइन, यही व्यवस्थाभित्र बसेर म जनताको आवाज बोल्छु, यसमा तपाईँहरूलाई च्यालेन्ज गर्छु, तपाईँहरूसँग सहकार्य गर्छु, तर कानुन राम्रो बनाऊ, इम्प्लिमेन्टेसन राम्रो बनाऊ भनेर गरेको हो नि त। जुन तरिकाले रासोपालाई निस्तेज गर्न पुरा राज्य संयन्त्र परेको छ, त्यसको आक्रोश त विभिन्न तरिकाले होइन, जनताको आक्रोश छ, रासोपाबाट हुँदैन भने अर्को, अर्कोबाट हुँदैन भने अर्को, डिफ्रेन्टमा गइहाल्छ के त्यो। अनि त्यसलाई पनि नबुझ्ने सांसदहरू चाहिँ देखेर मलाई अचम्म लाग्छ, पार्टीहरू देखेर मलाई अचम्म लाग्छ। जनताको रिस यस्तो चरम सीमामा छ। म वीरगन्जदेखि काठमाडौँमा आउँदै गर्दाखेरि त्यो यात्रा गर्दै गर्दाखेरि जनतासँगको त्यो आक्रोश, यो तपाईँहरूको माइक्रोफोन, तपाईँहरूको यो पोडियम जस्तै छुन मिल्ने खालको छ के। त्यो आक्रोशलाई यस्तो इजिली एउटा कम्पार्टमेन्टलाइज गरिदिएर, एउटा यो उखान टुक्काको भरमा गरेर त अनि आक्रोश कहाँ जान्छ? मैले पहिला पनि भनेको थिएँ, यो मिटर ब्याज पीडित र सहकारी बचतकर्ताहरूको सँग कुरा गर्दाखेरि मलाई दुईवटा भनेको थिएँ, दिदी के हामीसँग आँसु छ कि हामीसँग रगत छ, हाम्रो आँसुले सरकारलाई केही भएन भनेर उहाँहरूले यही भन्नुभयो क्या। मैले यसलाई